गैंडाकोट नगरपालिकाले नगरभित्र पर्ने पहाडी वडा वार्ड नम्बर 3 र 18 को विकासमा विशेष ध्यान केन्द्रित गरेको छ। नगर प्रमुख छत्रराज पौडेलले आफ्नो चुनावी अभियानका क्रममा पनि विशेष ध्यान केन्द्रित गर्नुभएका यी दुई वडाको विकासका लागि पौडेलले सक्रियता दिनुभएको हो। पौडेल र वडा कार्यालयको पहल र सक्रियतामा वार्ड नम्बर 3 अब झण्डै झण्डै सबै हिसाबले विकासको बाटोमा अगाडि बढिसकेको छ, जहाँ विद्युतीकरणको समस्या समाधान भएको छ भने केही खानेपानीको समस्या रहेको र अरू अधिकांश पूर्वाधार समेत विकास भइसकेको मेयर पौडेलले बताउनुभयो। त्यस्तै वार्ड नम्बर 18 मा केही पूर्वाधारको कमी देखिएकाले सो वडाको न्यूनतम आवश्यक पूर्वाधार तत्कालै विकास गरी त्यहाँका स्थानीयलाई विकासको अनुभूति दिलाउन आफू सक्रिय भएको पौडेल बताउनुहुन्छ। पहाडी वडामा विकासका पूर्वाधार अलि कम भएकाले अहिले नगरपालिका र आफ्नो ध्यान पहाडी क्षेत्रका मानिसको जीवन सुधारमा भएको उहाँ बताउनुहुन्छ। अहिले वार्ड नम्बर 18 मा बिजुली बत्ती नपुगेको र त्यसका लागि पनि आफूले योजना पारी काम गरेको पौडेलको भनाइ छ। त्यहाँ पनि छिट्टै बिजुली बत्ती बोल्ने पौडेलले दावी गर्नुभयो। सदियौंदेखि अन्धकारमा पारिएका स्थानीयहरूको मुहारमा उज्यालो छाएको हेर्न आफ्नो चाहना रहेको र सबैको साथ र सहयोगले यो पूरा हुने उहाँ बताउनुहुन्छ। विभिन्न अप्ठ्यारा र चुनौतीका बावजुद पनि आफूले गैंडाकोट नगरपालिकालाई नमुना बनाएर छाड्ने उहाँले दावी गर्नुभयो।
बृहत गैंडाकोट नगरपालिकाको वार्ड नम्बर 1 देखि 18 वटा वडा हुन्। 18 वटा वडामध्ये वार्ड नम्बर 18 बाहेक अन्य सबै क्षेत्रमा विद्युतीकरण पुगिसकेको छ। र खानेपानीकै सम्बन्धमा भन्ने हो भने अलिकति केही समस्या देखिएको, अहिले खानेपानीको समस्या, खानेपानी सञ्चालन भइरहेको तथापि पर्याप्त मात्रामा खानेपानी नभएको वार्ड नम्बर 3 को ढोडेन क्षेत्र र ढोडेन क्षेत्र हो। त्यो क्षेत्रलाई पनि खानेपानीको लागि प्रदेश सरकारबाट बजेट विनियोजन भइसकेको छ र अब खानेपानीको समस्या समाधान हुनेछ। त्यसै गरी 18 नम्बरको विद्युतीकरणको लागि 4.5 करोड बजेट विनियोजन भइसकेको छ। अबको आर्थिक वर्षमा त्यो विद्युत काम सम्पन्न हुनेछ।